श्रीमद् भगवद् गीता अध्याय 2 श्लोक 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अविनाशी तु तद् विद्धिम येन सर्वमिदं ततम विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। जो यस संसार भर फैलिएको या व्याप्त छ त्यो ब्रह्म नै अविनाशी हो। यस अविनाशी तत्त्वलाई नाश गर्न कसैले पनि सक्दैन। भगवान श्री कृष्ण अर्जुनलाई पहिले शरीरको बारेमा बताउनुभयो, मनको बारेमा बताउनुभयो, इन्द्रियहरूको बारेमा बताउनुभयो कि इन्द्रियहरूको पनि भरोसा छैन अर्जुन। त्यसपछि भन्नुभयो भगवानले कि हेर, यो जुन शरीर छ, शरीरमा जुन सुख दुःख इत्यादिका अनुभूतिहरू हुन्छन्, अनुभवहरू हुन्छन्, यिनीहरू पनि क्षणिक हुन्, यिनीहरूको कुनै अर्थ छैन अर्जुन। तिमी सुखमा मातिने र दुःखमा जुन आत्तिने गर्छौ, यो त इन्द्रियले दिने अनुभव हो। यिनी कुराहरूबाट अलग तिमीले आफूलाई खोज भन्दै हुनुहुन्थ्यो। नेति नेतिको प्रक्रियाबाट भगवान कृष्णले यो पनि होइन, यो पनि होइन, यो पनि होइन भन्दै अर्जुनलाई जे असत छ, जुनको अस्तित्व छैन, जुन सत्य होइन, तिनीहरूको बारेमा जानकारी गराउँदै, अवगत गराउँदै अब भगवानले लिएर जान थाल्नुभयो अर्जुनलाई ती द्वारहरूमा जुन द्वारहरू विधायक छन्, सकारात्मक द्वारहरू छन्। नकारात्मक कुरा भनिसक्नुभयो कि शरीर तिमी होइनौ, मन तिमी होइनौ, इन्द्रियहरू तिमी होइनौ। अब भन्दै हुनुहुन्छ कि तिमी हो को त? तिमी भित्रको जुन सार छ त्यो सार के हो त? भगवान भन्नुहुन्छ हेर, रूप परिवर्तनशील छ तर सार त उही हो। रूप परिवर्तन भयो। म कुनै दिन बालक थिएँ, जवान हुँदै अहिले म अधवैँसे या वृद्ध भएँ होला, तर के म भित्रको मन फरक छ त? त्यतिखेर पनि जे म हुँ भन्ठानेको थिएँ अहिले पनि म त्यही छु। चेतना न पुरुष हुन्छ न महिला, चेतना न धनी हुन्छ न गरिब, चेतना न रूपवान हुन्छ न कुरूप, चेतना न जन्मिन्छ न मर्छ। यो चेतना बाहिरका जीवनका सारा अनुभवहरूभन्दा भिन्न छ, अनुभवातीत छ, यो मनातीत छ, भावातीत छ र अनुभवातीत छ। त्यही भएर भगवान भन्दै हुनुहुन्छ कि हेर, तिम्रा अनुभवहरू जति पनि आउँछन् जीवनमा, यी सबै अनुभवहरू परिवर्तनशील छन्, तर तिमी भित्रको अनुभोक्ता जसले अनुभव गरिरहेको छ त्यो भने परिवर्तनशील छैन। अनुभवहरूको पछाडि नदौडिनुहोस्। अनुभोक्ता, यो जम्मै अनुभव कसले गरिरहेको छ त? को छ त्यो केन्द्रमा बसेर कसले थाहा पाइरहेको छ यो जम्मै कुराहरू? अहिले मैले बाल्यावस्थाको मेरो चित्र देखाएँ भने या कुनै स्मृति मलाई अचानक आयो भने हो मेरै हो भनेर भन्न सक्छु, तर तपाईँको स्मृति त म मेरो हो भन्न सक्दिनँ। तपाईँको स्मृति तपाईँको हो, मेरो स्मृति मेरो हो। यसको अर्थ स्मृतिलाई एकै जग्गा सम्हालेर राखिराख्ने म भित्र केही तत्त्व हुँदो रहेछ। स्मृति, सारा स्मृतिहरूलाई सँगालेर राखिराख्ने त्यो तत्त्व जेले सञ्चालन गर्छ त्यो तत्त्व चाहिँ अविनाशी तत्त्व हो, जुनको कहिले विनाश हुँदैन। शरीरको विनाश हुन्छ, विनाश हुन्छ भन्नु पनि गलत छ। शरीर त विनाश भइ नै रहेको छ। यो एक मिनट जुन गयो, मेरो आयु एक मिनट गइसक्यो, कालको एक मिनट नजिक पुगिसक्यो। ममा जुन पदार्थहरू आएका थिए मेरो जीवात्माको कारणले ती पदार्थहरू खण्ड खण्ड भएर मबाट बाहिर जान थालिसके, डिसइन्टिग्रेटेड हुन थालिसके ती सबै पदार्थहरू। त्यो डिसइन्टिग्रेसन, खण्डित हुने, विखण्डित हुने प्रक्रिया निरन्तर चलिरहेको छ। यसको अर्थ म निरन्तर मरिरहेको छु। यो कुनै पनि घडी छैन जब म मर्दिन। यो होइन कि म कुनै दिन अचानक मर्छु 70, 80, 100 वर्षमा। त्यतिखेर त अन्तिम कण पनि मबाट छुट्टिएर गयो भन्ने बुझिन्छ। अब गयो, मेरो जुन चेतना छ त्यो चेतनासँग टाँसिएर बस्न सकेन अब यी पदार्थहरू। तर यो जाने क्रम जीवनभर निरन्तर चल्छ। सबै अनुभवहरू सँगालेर बस्ने यो शुद्ध तत्त्व जुन छ त्यसैलाई भगवान कृष्णले अविनाशी भन्दै हुनुहुन्छ र त्यो अविनाशी तत्त्व जताततै फैलिएको छ, यसलाई कसैले नाश गर्न सक्दैन। नेपालमा एकजना बडो क्रान्तिकारी सन्त हुनुहुन्थ्यो। केही वर्ष अगाडि मात्रै उहाँको देहान्त भयो। उहाँलाई व्यक्तिहरूले नासमझदारीको कारणले राजनैतिक व्यक्ति भनेर चिने। उहाँको नाम हो रूपचन्द्र विष्ट, रुदाने भन्नुहुन्थ्यो उहाँले आफूलाई। रूपचन्द्र विष्टले थाहा अभियान सञ्चालन गर्नुभयो। यो त्यही थाहा हो जुनलाई अध्यात्मले आत्मा भन्छ, बोध भन्छ, चैतन्य भन्छ, साक्षी भन्छ, द्रष्टा भन्छ। तर उहाँ जस्तो परम बुद्धिमान व्यक्ति, त्यो युग द्रष्टा, त्यो प्रज्ञा पुरुषले बोलेको कुरा हाम्रो निम्नतम चेतनाले सुनेको भएर उहाँ समाज रूपान्तरण गर्ने समाज सेवक हो कि राजनैतिक व्यक्ति हो कि भनेर हामीले बुझ्यौं र उहाँका शब्दहरूलाई पनि हामीले राजनैतिक रङ दिन थाल्यौं। तर थाहा अभियान उहाँले जुन सञ्चालन गर्नुभएको थियो, त्यो थाहा अभियान राजनैतिक अभियान होइन, आध्यात्मिक अभियान हो। म यसको कविता एउटा यहाँलाई सुनाउँछु। रूपचन्द्रजीको कविता, उहाँलाई म असाध्यै प्रेम गर्छु, श्रद्धा गर्छु र उहाँबाट हामीले केही पाठ सिक्न सक्थ्यौं, उहाँलाई गुमायौं भन्ने मलाई लाग्छ। उहाँको एउटा कविता छ, जति थाहा हुन्छ त्यति मान्छे होइन्छ, जति थाहा भएका काम कुरा गरिन्छ त्यति शक्ति जाग्दछ, त्यति नै शक्ति जाग्दछ। जतिमा मेरो चेतनाको नजिक पुग्छु, जतिमा मेरो अविनाशी तत्त्वको नजिक पुग्छु, त्यति नै शक्ति आउँछ। शक्ति आउँछ कहाँबाट? जतिसुकै शक्ति दिने अनेक प्रकारका भिटामिनहरू, पोषण तत्त्वहरू खिलाइदिनुहोस् त, र पनि व्यक्ति मर्छ। त्यो शक्ति त राखिराख्नु पर्ने हो, बनिराख्नु पर्ने हो। तर त्यो शक्तिको स्रोत केवल शरीर होइन। शरीरमा आएको कुरा, मैले केही शक्तिवान कुरा मैले लिएँ, मलाई शक्ति प्रदान गर्ने कुराहरू पनि मैले लिएँ भने पनि म भित्रको त्यो अविनाशी छ भने मात्रै त्यसले शक्ति मलाई दिन्छ। त्यो अविनाशीबाट म हट्दैछु भने त्यसले पनि मलाई शक्ति दिन छाड्छ। त्यसकारणले मृत्युको मुखमा केही पनि कुराले मलाई शक्ति दिन छाड्छ। उहाँ अगाडि भन्नुहुन्छ, जति धेरैको निम्ति शक्ति लगाउन सकिन्छ, मान्छेको सर्वोपरि सम्पत्ति शान्ति र आनन्द बढ्छ। शान्ति र आनन्द दुईटा यस्ता तत्त्वहरू हुन् जुनको अनुभव आध्यात्मिक व्यक्ति बाहेक अरू कसैलाई पनि हुन सक्दैन। कुनै पनि सांसारिक व्यक्ति शान्त र आनन्दित कहिल्यै पनि पाउन सकिँदैन। शान्ति शब्दको अर्थ नबुझेर म शान्त छु भने आउन सक्छ मान्छेले। शान्ति जीवनको गहिरो रूपान्तरणबाट मात्रै आउँछ। त्यसकारणले भन्न सकिन्छ यो अध्यात्मको एकाधिकार हो, शान्ति आनन्द। यो थाहाको एकाधिकार हो। जसको जीवनमा थाहा छ उसको जीवनमा शान्ति र आनन्द आउँछ। मनुष्यको सबैभन्दा ठुलो सम्पत्ति के हो त? शरीर हो। यो शरीर त एउटा उपकरण हो, एउटा औजार हो। भित्रको शान्ति र आनन्द चिन्ने। शान्ति र आनन्द नचिन्दैखेरि शरीर बुढो भयो, शरीर मर्यो, शरीर बिरामी भयो भने त हामीले जीवनमा पाएको अनुभव त गुमायौं त, ठुलो अवसर त हामीले गुमायौं। कति ठुलो हामीलाई अवसर आएको थियो, कस्तो भाग्य थियो होला हाम्रो कि फेरि हामीले शरीर पाएका थियौं। एउटा शरीर बन्न ब्रह्माण्डका कति पदार्थहरू यो चेतनामा आएर टाँसिनुपर्छ, कति कुराहरू मेरो चेतनाले आकर्षित गर्नुपर्छ। त्यत्रो महान अवसर मैले पाएको थिएँ, तर त्यसलाई मैले गुमाएँ। त्यसकारणले रूपचन्द्र विष्टजी ठिक भन्नुहुन्छ, मान्छेको सर्वोपरि सम्पत्ति शान्ति र आनन्द हो र त्यो शान्ति र आनन्द थाहाले बढ्छ। थाहाको ज्ञान स्वरूप सत्य, थाहाको ज्ञानले आफ्नो स्वरूप थाहा पाइन्छ र सत्य के हो त्यो थाहा पाइन्छ। थाहाको काम स्वरूप ठिक, सत्य र ठिक आफैले थाहा पाउनु पर्ने। जनेन्द्रियको सत्यसँग कर्मेन्द्रियको ठिकसँग स्वाभाविक सम्बन्ध हुने। यस्ता परम पुरुष हामीले पाएर पनि हामीले चुक्यौं। हामीले भगवान बुद्धलाई चुक्यौं, हामीले गोरखनाथलाई चुक्यौं, हामीले शिवपुरी बाबा, खप्तड बाबालाई चुक्यौं, स्वर्गद्वारी महाप्रभुलाई चुक्यौं, राजर्षि जनकलाई चुक्यौं, हामीले हजारौं हजारौंलाई चुक्यौं अनेक अनेक जन्ममा, र पनि हामी नसिकिकन आज यहाँ आएका छौं। यो होइन कि यो सत्यको तातो भुङ्ग्रोसँग हाम्रो स्पर्श पहिलो पटक हुँदैछ। यी भगवान कृष्णका आग्नेय वचन जुन सारा सन्तका आग्नेय वचन नै हुन्, किनभने सारा सन्तहरूले एउटै कुरा बोल्छन्। सत्य दुईटा हुँदैनन्, सत्य त एउटै मात्रै हुन्छ। जब दुई हुन्छ त्यो असत्य हो, द्वैत असत्य हो, अद्वैत नै सत्य हो, एक अद्वैत सत्य हो। यी कुराहरू हामी फेरि पनि गुमाउन सक्छौं, फेरि पनि चुक्न सक्छौं। त्यसकारणले असाध्यै सावधानी जीवनमा ल्याउनु परेको छ, बडो सावधान हुनु परेको छ। भगवान कृष्ण भन्नुहुन्छ त्यो प्रकाश साक्षी स्वरूप द्रष्टा नै आत्मा हो, त्यसको विनाशको कुनै सम्भावना नै छैन। जस्तो घैला फुट्न सक्छ तर माटो फुट्दैन, माटो फुट्न सक्छ तर त्यसभित्रको ऊर्जा फुट्दैन कहिले। त्यो ऊर्जा फुटाउन सक्यौं हामीले विज्ञानको प्रयोगशालामा भने पनि त्यो ऊर्जाको जुन सार तत्त्व हो त्यो कहिले पनि नाशै हुन सक्दैन। कुनै पनि ऊर्जाको कहिले पनि नाश हुँदैन। यहाँ गहना फुट्न सक्छ, गहना हामी पगाल्न सक्छौं। नाकमा लगाउने कुनै गहना होला, त्यसलाई हामीले पगालेर गालेर हातमा लगाउने बाला बनाउला, या औँलामा लगाउने औँठी बनाउला, या कानमा लगाउने टप बनाउला, या गलामा लगाउने सिक्री बनाउला। तर गहना गाल्दैमा गहना परिवर्तन भयो, गहनाको रूप परिवर्तन भयो, यसको अर्थ के सुन परिवर्तन भयो? सुन त उही हो, स्वर्ण त उही हो। त्यो एउटै स्वर्णबाट कति प्रकारका गहनाहरू बन्छन्, त्यही एउटा चेतनाबाट कति रूपहरू उठेका छन्, जथातथै रूपै रूप उठेका छन्। त्यही एउटै चेतनाबाट, एउटै अविनाशीबाट उठेका यी रूपहरू, सारा रूपहरू। त्यो सुन भेट्नु नै जीवनको परम लक्ष्य हो। अहिले त टपले औँठीसँग झगडा गरिरह होला कि म जस्तो त छैनस्, तर यो टपलाई म पनि सुनले बनेको छु र यो औँठी पनि सुनले बनेको छ बाबा, एउटै कुराले हामी बनेका छौँ भन्ने थाहा पायो भने झगडा बन्द होला कि नहोला? जीवनमा जब झगडा बन्द भयो, तनाव बन्द होला कि नहोला? अनिद्रा कहाँ जाला? चिन्ताहरू कहाँ जालान्? केहीको पनि अस्तित्व हुँदैन। अलग अलग देख्नु, विविधताको जब आँखाले दर्शन गर्छ, मेरो दृष्टि जब बिग्रिएको हुन्छ, कमजोर हुन्छ, त म फरक फरक देख्छु, जबकि सार एउटै हो। भगवान कृष्ण भन्नुहुन्छ अर्जुनलाई, त्यो अविनाशीको खोज गर, त्यही नै सबैमा व्याप्त छ अर्जुन। त्यो एक अविनाशी खोज जुन अनेक अनेक गहनाहरूमा बाहिर प्रतीत हुन्छ, तर भित्र एक्लै एउटै छ, भित्र एउटै लुकेर बसेको छ। त्यो अविनाशी खोज र त्यो अविनाशी तिमी हौ। त्यो थाहा पाएको दिन तिम्रो जीवनबाट सारा दुःखहरू समाप्त हुन्छन्।